बिल्वपत्र अर्थात् बेलपत्र किन शिवजीलाई अति प्रिय छ? किन शिवजीले बेलपत्र चढाउँदा शिवजी प्रसन्न हुनुहुन्छ? हामीहरूले सबैले किन बिल्वपत्र चढाउनु पर्छ अर्थात् बेलपत्र चढाउनु पर्छ? शिवजी प्रसन्नको लागि बेलपत्र किन चाहिन्छ, यो कुरा जान्नुहोस्। परापूर्व कालमा 84,000 वर्षसम्म माता पार्वतीले शिवजीलाई आफ्नो स्वामी बनाउनको लागि, आफ्नो पति बनाउनको लागि कुनै पनि एउटा ठाउँमा उहाँले माटाको पार्थिव शिवलिङ्ग बनाई शिवलिङ्गमाथि बेलपत्रहरू टिपेर बेलपत्र चढाउनुभयो र आफू नै बेलपत्र नै खाएर आफ्नो शिवजीलाई पाउनुभएको थियो, परमेश्वर बनाउनु भएको थियो, पति बनाउनु भएको छ। शास्त्रमा बताइएको छ शिव पुराणमा। त्यस कारणले गर्दा शिवजीले भन्नुहुन्छ, जुनसुकै भक्तले बिल्वपत्र मलाई चढाउँछ, बेलपत्र मलाई चढाउँछ, स्वयं पार्वतीले चढाएको फल मिल्छ। त्यस कारणले अबदेखि मलाई यो एकदम अति प्रिय चिज हो, अति अमूल्य चिज हो। जुनसुकै भक्तले बिल्वपत्र आफ्नो साथमा लिएर पनि हिँड्छ, उसका कामहरू बन्छन्, बिग्रेका कामहरू सुध्रिनेछन्, उसका रोकेका कामहरू खुल्नेछन्। र कुनै पनि भक्तले शिवलिङ्गमा बिल्वपत्रहरू चढाउँछ, उसको सौभाग्यका दिन आउँछ भनेर शिवपुराणमा बताइएको छ। र शिवपुराणमै भनेको छ, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहार बिल्वपत्र शिवार्पणम। यो श्लोक सुन्नुहोस्। यो श्लोक हजुरले दिनौ जानेर शिवजीलाई बेलपत्र चढाउने बेलामा हजुरले चढाउनु भयो भने पनि हजुरका सौभाग्यका दिन खुल्छन्, हजुरका दुर्भाग्यका दिन हटेर जान्छन्। यो श्लोक एकदम हजुरले कण्ठ पार्नुहोस् अथवा रेकर्ड गरेर राख्नुहोस् अथवा हजुरले यसलाई आफ्नो कापीमा लेखेर सार्नुहोस् र कण्ठ पार्नुहोस्, जुन शिवजीलाई शिवलिङ्गमा बेलपत्र चढाउँदा हजुरले अनिवार्य भन्नुपर्नेछ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहार बिल्वपत्र शिवार्पणम। अर्थात् यो श्लोकले के भन्न खोजिरहेको छ भन्दा त्रिदलम, तपाईले शिवजीलाई बेलपत्र चढाउँदा तीनवटा दल अथवा पात हुनुपर्छ। एउटै बेलपत्रमा तीनवटा पात हुनुपर्नेछ। त्यो पात तीनवटा पात अनिवार्य हुनुपर्नेछ, नत्र शिवजीलाई चढाउन उपयुक्त हुने छैन। भनेको छ श्लोकमा त्रिदलम त्रिगुणाकारम। अब तीनवटा पातले तीनवटा अर्थ बुझाइएको छ, सत्य रज तम। हजुरको सत्तगुण, रजगुण, तमगुण ब्यालेन्समा रहनेछ त्यो बेलपत्र चढाउनाले। त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम, त्यो स्वयं शिवजीका तीनवटा नेत्रलाई रिप्रेजेन्ट गर्छ अथवा तीनवटा नेत्रको हजुरलाई कृपा हुनेछ शिवजीको। त्रिधायुधम त्रिजन्म पाप संहार, हजुरका तीनवटा जन्ममा गरेका जस्ता सुकै दुष्कृत्य कर्महरू, दुष्कर्महरू नाश हुनेछ। त्रिजन्म पाप संहार बिल्वपत्र शिवार्पणम। बिल्वपत्र, बेलपत्र हजुरले शिवलाई अर्पण गर्नुभयो भने बिल्वपत्र शिवार्पणम, बिल्वपत्र शिवले प्रसन्न हुनेछ। र के भन्छ शास्त्रमा, काशीवासी निवासी च कालभैरव दर्शनम प्राग श्रावण मासे च बिल्वपत्र शिवार्पणम। काशीवासी निवासी च, काशीमा निवास गर्ने स्वयं विश्वनाथ बाबा, काशीवासी निवासी च कालभैरव दर्शनम, अर्थात् कालभैरवको दर्शन तपाईले काशीवासी निवासी च कालभैरव दर्शनम, कालभैरवको दर्शन गरेको फल। प्राग श्रावण मासे च, अब त्यो प्राग भनेको गङ्गा यमुना जमुना मिसिएको महाकुम्भ भएको ठाउँ, त्यस्तो ठाउँमा स्नान गरेको फल। प्राग श्रावण मासे च बिल्वपत्र शिवार्पणम, जसले श्रावण मासे च भन्न अर्थ साउन महिनामा जुनसुकै भक्तले, शिवको भक्तले बेलपत्र शिवलाई चढाउँछ, त्यो अति ठुलो फल मिल्ने गर्दछ।
उसले सम्पूर्ण दुष्कर्म जस्तासुकै पाप पनि नाश भएर जानेछन्। शिवजी प्रसन्न हुनुहुनेछ भनेर शिव पुराणमा बताइएको छ। त्यस कारणले शिवलाई बेलपत्र अति प्रिय चिज हो। त्यस कारणले हामीहरूले शिवजीको पूजामा शिवजीलाई सम्झँदा बिल्वपत्र अनिवार्य चढाउनु पर्नेछ, जस कारणले हजुरका सौभाग्यका दिन आउनेछन्, हजुरका दुर्भाग्यका दिन हटेर जानेछन्। जय शम्भो।